साँझपख गर्जरे राजा, कुनै पनि हालतमा देशमा अमेरिकी हस्तक्षेप हुन नदिने शीर्ष नेतालाई दिए कडा चेतावनी। एमाले स्थायी कमिटी बैठक सुरु, नेपालको साथ छाडेका नेता सहभागी। नेपाल र ठाकुरको दलको शनाखत बुधबार हुँदै। काङ्ग्रेस केन्द्रीय कार्यालयमा जिल्ला सभापतिहरूको धरना। माधव कुमार नेपाल नेतृत्व पार्टीमा 17 जना पदाधिकारी र 151 जना सदस्य केन्द्रीय कमिटी रहने। सभामुख सापकोटाले वीर अस्पतालमा गराए दाँतको शल्यक्रिया। मत नदिएर बा नबन्नेहरूलाई ओलीले पार्टी गन्दैनन्, माधव कुमार नेपालको आरोप। कम्युनिस्ट विसर्जन रोक्न नयाँ पार्टी एकीकृत र समाजवादीले गर्ने चेतावनी। पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्काल फिर्ता लिने नेविसङ्घको निर्णय। अब पुरा समाचार सुन्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपाली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँको प्रतिक्रिया पनि दिनुहोला। अब लागौँ पहिलो समाचारतर्फ। एमाले पार्टीको हिप उल्लङ्घन गरेका माधव नेपाल सहितका 14 जना सांसदको नाम समावेश गरेर ल्याइएको शनाखत नबुझ्न निर्वाचन आयोगलाई दबाब दिएको छ। दर्शकबिन अग्नि खरेल सहितका एमाले नेताहरूले मङ्गलबार निर्वाचन आयोगमा पुगेर पार्टीले कारबाही गरेका सांसदको नाम समावेश गरेर ल्याइएको शनाखतले लोकतन्त्रलाई कमजोर बनाउने भन्दै हिप उल्लङ्घन गरेका सांसदहरूको नाम समावेश गरेर ल्याइएको शनाखत नबुझ्न आयोगलाई दबाब दिएका हुन्। नेकपा एमालेका निर्वाचन विभाग प्रमुख खरेलले शनाखतको प्रक्रियामा नेकपा एमालेलाई समावेश गरेर जरुरत रहेको समेत जवाब दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले पार्टीमा ढोका बन्द गरेपछि बाध्य भएर नयाँ पार्टी खोल्नु परेको बताएका छन्। दर्शकबिन मङ्गलबार चन्द्रगिरीमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकलौटी रूपमा पार्टी कब्जा गरेर आफूहरूलाई पार्टीबाट निष्कासन गरेका कारण बाध्य भएर नयाँ पार्टी खोल्नु परेको बताएका छन्। आफू लगायतका 14 सांसदलाई पार्टीबाट निष्कासन गरेपछि आफूहरूसँग नयाँ पार्टी दर्ता गर्नुको विकल्प नरहेको भन्दै उनले जानकारी गराएका छन्। उनले भनेका छन्, अब केपी ओलीले एकलौटी पार्टी कब्जा गर्ने स्थिति बनिसकेपछि त्यहाँ जाने ढोका बन्द भइसकेपछि त्यसमा पनि 14 जना सांसदहरूलाई पुरै पार्टीबाट निष्कासन गरेपछि आफूलाई पार्टी खोल्न बाध्य परेको जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गरेकोमा असन्तुष्ट पूर्व कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले सर्वोच्च अदालतमा दायर गरेको रिटमा सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। दर्शकबिन प्रधान न्यायाधीश उनले उनलाई पुनर्बहाली गर्न अन्तरिम आदेश दिन अस्वीकार गर्दै घिसिङलाई कार्यकारी निर्देशकमा नियुक्त गर्ने मन्त्री परिषदको निर्णय र प्राविधिकरणको सञ्चालक समितिको बैठकको निर्णय शाक्य प्राविधिकरणबीच भएको सम्झौताको सकल फाइल र 3 दिनभित्र झिकाउन आदेश दिएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेको स्थायी कमिटी बैठक सुरु भएको छ भने ललितपुरको च्यानल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिए अनुसार बैठकमा मध्यवर्गीय र भनिएका माधव नेपालसँग नयाँ पार्टीमा नगएका नेताहरू पनि सहभागी भएका छन्। उपाध्यक्ष भीम रावल, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, उपमहासचिव घनश्याम भूषाल, सचिवहरू भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, स्थायी कमिटी सदस्यहरू अमृत बोहरा, सुरेन्द्र पाण्डे लगायतका नेताहरू बैठकमा सहभागी भएका छन् भने बैठकमा कार्यदलले गरेको 10 बुँदे सहमति कार्यान्वयनको विषयमा छलफल हुँदैछ। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका केही जिल्ला सभापतिहरूले क्रियाशील सदस्यताको सम्पूर्ण सूची सार्वजनिक गर्नुपर्ने, पार्टी विधान अनुसार क्रियाशील सदस्यतालाई अन्तिम रूप दिनुपर्ने, सबै जिल्लाका सभापतिको निर्वाचन प्रक्रियामा एकरूपता आउने गरी निर्वाचन निर्देशिकालाई संशोधन गर्नुपर्ने लगायतका माग गरेका छन्।
कांग्रेसको संस्थापन पक्षका जिल्ला सभापतिले यस्तो माग गर्दै केन्द्रीय कार्यालयमा धरना दिएको पार्टी नुवाकोटका सभापति जगदीश्वर सिंहले केसीले जानकारी दिएका छन्। धरनाका पार्टीका केन्द्रीय नेताहरू अर्जुन सिंह केसी, डाक्टर शेखर कोइराला, रामकृष्ण यादव, कमला पन्त, गगन कुमार थापा लगायतका एक नेताहरूले जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। माधव कुमार नेपाल नेतृत्व नेकपा एकीकृत समाजवादी पार्टीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकता नचाहेपछि नयाँ पार्टी गठन भएको जानकारी गराएका छन्। पार्टीलाई विसर्जन हुनबाट जोगाएर नेकपा एमालेको पुनर्गठन एवं रूपान्तरण गर्दै नेपाल कम्युनिस्ट समाजवादी गठन गर्न अग्रसर भएको पार्टीको घोषणापत्रमा उल्लेख समेत गरिएको छ। अब लागौँ अर्को समाचारतर्फ। सत्तारूढ दलकै विद्यार्थी संगठन नेवी संघले पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्काल फिर्ता लिन माग गरेको छ भने नेवी संघका महामन्त्री बलदेव तिमल सेनाले विज्ञप्ति जारी गर्दै मूल्यवृद्धि फिर्ता लिन माग गरेका हुन्। कोरोना भाइरसको महामारी र त्यसको प्रत्यक्ष असरबाट प्रभावित उपभोक्तालाई थप पीडा दिने गरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धिप्रति घोर भर्त्सना गरेका छन् भने विज्ञप्तिमा समेत उल्लेख गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। लुम्बिनी प्रदेशको मुख्य न्यायाधीश वक्ता श्रीकृष्ण सुवेदी नियुक्त भएका छन् भने सुवेदीले सोमबार प्रदेश सभाको कार्यकालमा शपथ ग्रहण गरेका छन् भने उनलाई उक्त अदालत तुलसीपुरकी मुख्य न्यायाधीश निता गौतम दीक्षितले सुवेदीलाई शपथ ग्रहण गराएकी हुन्। प्युठानका सुवेदी सत्य निरूपण तथा मेलमिलाप आयोग तथा मानव अधिकार विषयमा अधिवक्ताको काम गर्दै आएका छन्। निवर्तमान मुख्यमन्त्री शङ्कर पोखरेलले नेतृत्वमा रहँदा रहेका मुख्य न्यायाधीश वक्ता ठाकुर प्रसाद डीसीले राजीनामा दिएपछि उक्त पदमा उनी शपथ ग्रहण लिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालयले नीति विपरीत एमबीबीएस अध्ययनका लागि विद्यार्थीहरूलाई अनुदान दिएको पाइएको छ भने महालेखा परीक्षकको 58औं प्रतिवेदनमा मन्त्रालयले प्रदेश सरकारको नीति विपरीत अनुदान दिएको औल्याएको छ। बजेटमा गरिबका छोराछोरीलाई एमबीबीएस अध्ययन गर्न बिना धितो सुलभ रूपमा ऋण उपलब्ध गराउने उद्देश्यसहित जनता चिकित्सक शिक्षा कोष नामको एक कोष स्थापना गरिने र उक्त कोषबाट प्रदेशभित्र मानवीय सूचना काण्ड पछाडि रहेकाहरूमा एक स्थायी तहमा एकजनाको दरबाट गरिब तथा पिछडिएका परिवारका सरकारी विद्यालयमा अध्ययन गरेका छोराछोरीहरूलाई ऋण उपलब्ध गराउने व्यवस्था भए पनि नीति विपरीत अनुदान दिएको प्रतिवेदनमा जनाइएको छ।